नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रतिनिधि सभा बैठकभित्रै प्रतिपक्ष र सत्तापक्षबीच बैठकमै ठुलो झडप पर्यो। भारतीय नम्बर प्लेटका दुई बेवारिसे कार बरामद, भन्सार कार्यालय बुझाइयो। झापामा दुर्घटनामा 8 जनाको मृत्यु। विदेशमा पिआर लिएर बसेका दुई कर्मचारीलाई सरकारी सेवामा अयोग्य ठहरिने गरी कारवाही सिफारिस। मानव अधिकार समितिद्वारा बाल सुधार गृह निरीक्षण तथा अवलोकन। गर्मी बढेपछि प्रतापपुर गाउँपालिकामा 2 दिन विद्यालय बिदा। राहदानी खरिद प्रक्रिया विवादमा जर्मन कम्पनीका एजेन्टसहित 4 जना पक्राउ। महासङ्कटमा चिया उद्योग, गोदाममै सड्दै अरबौं नेपालीको चिया। पहिलो महाधिवेशनको तीव्र तयारीमा रासोपा। रासोपाको पहिलो राष्ट्रिय महाधिवेशन। प्रधानमन्त्री एन वरिष्ठ नेता बालेन जाने कि नजाने, भर्खरै गरे बालेन शाहले यस्तो घोषणा। पोखरामा निजामती कर्मचारी अस्पतालको सेवा विस्तार। गृहमन्त्री सुदन गुरुङलाई ठुलो सफलता, पुराना हत्यारा नेता प्रहरीको फन्दामा। र बस्ती हटेपछि यस्तो देखियो काठमाडौँ उपत्यकाको सुकुम्बासी क्षेत्र। त्यो सुकुम्बासी ठाउँमा के बन्दैछ त, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 6 शहीदपथ क्षेत्रमा प्रहरीले बेवारिसे अवस्थामा रहेका दुईवटा भारतीय नम्बर प्लेटका कार बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देही र इलाका प्रहरी कार्यालय बेलहियाबाट खटिएको संयुक्त प्रहरी टोलीले शङ्कास्पद अवस्थामा पार्किङ गरिएको अवस्थामा ती कार फेला पारी नियन्त्रणमा लिएको हो। बरामद गरिएका सवारी साधनमा UP 53 BD 0029 नम्बरको हुन्डाई कम्पनीको कार र UP 53 DF 6979 नम्बरको महिन्द्रा कम्पनीको कार रहेका छन्। दुवै सवारी साधनको अनुमानित बजार मूल्य करिब 27 लाख रुपियाँ रहेको प्रहरीले जनाएको छ। रूपन्देही प्रहरीका प्रवक्ता प्रहरी नायक उपरीक्षक चन्द्र कृष्ण चन्दका अनुसार बरामद गरिएका दुवै कार आवश्यक कानुनी कारबाहीका लागि भैरवा भन्सार कार्यालय बेलहियामा बुझाइएको छ। प्रहरीले सवारी साधन बेवारिसे अवस्थामा त्यहाँ कसरी आइपुगे भन्ने विषयमा समेत अनुसन्धान अघि बढाइएको जनाएको छ। त्यस्तै दर्शकबिन, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको आवासीय अनुमति लिएर लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका दुई कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयमा कार्यरत दुई कम्प्युटर अपरेटर अध्ययन र असाधारण बिदा सकिसकेपछि पनि लामो समयदेखि कार्यालयमा अनुपस्थित छन्। मन्त्रालयका अनुसार उनीहरूले अस्थायी आवासीय अनुमति र स्थायी आवासीय अनुमति लिएको पाइएको छ। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि समेत अयोग्य ठहरिने गरी कारबाही अघि बढाउनु पर्ने अवस्था देखिएकाले 15 दिनभित्र चित्त बुझ्दो आधार र प्रमाणसहित सफाई पेश गर्न भनिएको छ। मन्त्रालयले कार्यालयमा अनुपस्थित भई विदेशमा बसोबास गरिरहेका तथा लामो समयदेखि सम्पर्कविहीन रहेका अन्य कर्मचारीहरूको अवस्थाबारे समेत अध्ययन तथा खोजी कार्यलाई तीव्रता दिएको छ। त्यस्तै दर्शकबिन, राहदानी खरिद सम्बन्धी अनियमिततामा संलग्न रहेको आरोपमा थप दुईजना पक्राउ परेका छन्।
जर्मन कम्पनी मुहबाउका एजेन्ट मनिन्द्रराज मल्ल र राहदानी विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्यलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार नियन्त्रणमा लिएको हो। यसअघि सोमबार विभागका महानिर्देशक तीर्थराज अर्याल र मङ्गलबार निर्देशक सुनिल कुमार केसी पक्राउ परेका थिए। विशेष अदालतले चारजनालाई नै अनुसन्धानको लागि थुनामा राख्न अख्तियारलाई अनुमति दिएको छ। प्रमाण नष्ट गर्न सक्ने र फरार हुने जोखिम रहेका आरोपितलाई नियन्त्रणमा लिएको हो। अख्तियारका एक अधिकारीले भने, ठेक्का प्रक्रियामा संलग्न प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालयका तत्कालीन उच्च अधिकारीमाथि पनि छानबिन र अनुसन्धान जारी रहेको छ। ती अधिकारीले राहदानी खरिद ठेक्का अनियमिततामा संलग्न रहेको आरोपमा 35 जनाभन्दा बढीमाथि विस्तृत अनुसन्धान भइरहेको जानकारी दिए। अर्को जर्मन कम्पनी भेरिडोसका नेपाली एजेन्ट सिद्धार्थ थापा फरार रहेको उनले बताएका छन्। त्यस ठेक्कामा संलग्न सरकारी अधिकारी र कम्पनी सम्बद्ध 20 जनाभन्दा बढीको बयान भइसकेको छ। अनुसन्धानकै क्रममा 4 जनालाई नियन्त्रणमा लिएर बयान लिइँदैछ, उनले भने। प्रारम्भिक अनुसन्धानमा राहदानी खरिद ठेक्कामा करिब 8 अरब रुपियाँ अनियमितता भएको दावी अख्तियारले गरेको छ। अख्तियारका प्रवक्ता सुरेश नेउपानेले भने, सोधपुछ र अनुसन्धानमा पक्राउ परेकाहरूका विषयमा आफूलाई सबै थाहा नहुने दावी गरे। सोधपुछ र अनुसन्धानको लागि अरू को को पक्राउ परे, के केमा अनुसन्धान भइरहेको छ, अनुसन्धान अधिकृतलाई मात्रै थाहा हुने विषय हो, उनले भने। प्रधानमन्त्रीको सचिवालयका एक पदाधिकारीका अनुसार राहदानी खरिद अनियमिततामा प्रधानमन्त्री बालेन्द्र शाहले नै चासो देखाएपछि अख्तियार सक्रिय भएको हो। केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा गरिएको राहदानी खरिद सम्बन्धी सम्झौताका विषयमा प्रधानमन्त्री कार्यालय र अख्तियारमा गुनासो दर्ता भएको थियो। प्रधानमन्त्री कार्यालयले ठेक्का प्रक्रिया नै मौजदात राहदानीको विवरण बुझ्न राहदानी विभागमा टोली पठाएको थियो। त्यस क्रममा पनि खरिद ठेक्कामा अनियमितता भएको र मौजदात राहदानी पनि न्यून रहेको भेटिएको प्रधानमन्त्री सचिवालयका ती पदाधिकारीले बताएका छन्। त्यस्तै दर्शकवृन्द, नेपाली चिया बङ्गलादेश र पाकिस्तानसहित तेर्सो मुलुक पठाउन सम्भव छ, तर चियामा भन्सार लगाएको र झन्झटिलो प्रक्रियाका कारण चिया पठाउन असहज भइरहेको व्यवसायीहरूको गुनासो रहेको छ। सरकारले बङ्गलादेश र पाकिस्तानसँग सहजीकरण गरी चिया निर्यातको बाटो खुल्ला गरिदिएको दिन हामी भारतीय बजारमा नेपाली चिया पठाउनै छाड्छौँ, उनले भने। इलामको चिसो हावा पानीमा हुर्केको अर्थोडक्स चियाको स्वाद विश्वभरि चिनिन्छ, तर यही चियाको उतार चढावले आज इलामका किसानको आँखामा आँसु भरिदिएको छ। इलामको अर्थतन्त्रको एक दरिलो खम्बा मानिएको चिया क्षेत्र अघिल्ला वर्षहरूझैँ सङ्कटमा पुगेको छ। भारतले नेपाली चिया निकासीका लागि खडा गरिएको प्रशासनिक अवरोध र नयाँ मापदण्डले गर्दा इलाम र झापासहितका चियामा निर्भर हजारौँ किसान र उद्योगीको रोजीरोटी खोसिन थालेको छ। चिया उद्यमी महेश अर्याल भन्छन्, यो व्यापारिक समस्या मात्र होइन, हजारौँ नेपाली श्रमिक र किसानको जीवनसँग जोडिएको मानवीय सङ्कट हो। नेपाली चिया निकासी रोकिँदा झापा र इलामका 1,10,000 भन्दा बढी मजदुरको रोजगारी सङ्कटमा परेको छ। चिया सङ्कट पहिलो भने होइन, पछिल्लो पटक मे 1 देखि भारतले कडाइ गरिसकेपछि नेपाली चियाको निर्यात 19 दिनसम्म पूर्ण रूपमा ठप्प भयो। त्यसपछि केही खुकुलो बनाइएको जस्तो देखिए पनि समस्या समाधान भएको छैन। सिलिगुडी र कोलकाता लगायतका भारतीय सहरहरूमा रहेका गोदाममा अहिले 2 लाख किलोभन्दा बढी नेपाली चिया थन्किएको चिया उद्यमीको भनाइरहेको छ। त्यस्तै दर्शकवृन्द, सत्तासीन राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनको तयारी तीव्र पारिएको छ। असार 7 देखि 9 गतेसम्म चितवनको भरतपुरमा हुने महाधिवेशनका लागि उद्घाटन तथा बन्द सत्र स्थलको व्यवस्थापन अन्तिम चरणमा पुगेको छ। महाधिवेशनको उद्घाटन सत्र जिल्ला प्रहरी कार्यालय चितवन अगाडि रहेको गेस्ट हाउसको चौरमा हुनेछ।
रासोपाले यसअघि पनि सोही स्थानमा विभिन्न कार्यक्रम गरेको थियो। पार्टी सभापति रवि लामिछाने प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित भएपछि विजय सभा पनि यही गरिएको थियो। असार 7 गते दिउँसो 2 बजेदेखि उद्घाटन सत्र हुनेछ। हाल स्टेज निर्माण, टेन्ट जडान तथा अन्य पूर्वाधार व्यवस्थापनको काम तीव्र गतिमा भइरहेको छ। रासोपा चितवनका सभापति मणिमाधव खनालका अनुसार पहिलो महाधिवेशन भएकाले चितवनको मौलिकता झल्काउने प्रयास गरिएको छ। चितवन राष्ट्रिय निकुञ्ज, वन्यजन्तु संरक्षण तथा थारू समुदायको संस्कृति प्रस्तुत गर्ने योजना बनाइएको उनले बताएका छन्। जिल्ला र पालिकाका अधिवेशनका कारण तयारीका लागि समय छिटो थियो। केही चाप त छ नै, तर हामीले तीव्र गतिमा काम गरिरहेका छौँ, खनालले भने। पहिलो महाधिवेशनलाई विशेष र स्मरणीय बनाउने हाम्रो प्रयास छ। महाधिवेशनमा करिब 40,000 सहभागी हुने अनुमान गरिएको छ। त्यसमध्ये करिब 3500 प्रतिनिधि सभा सहभागी हुनेछन्। प्रतिनिधिहरूले आवासको व्यवस्था स्वयं गर्नुपर्ने भए पनि व्यवस्थापन समितिले होटल व्यवसायीसँग समन्वय गरेको जनाइएको छ। त्यस्तै दर्शकवृन्द, सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बुधबारको बैठकमा विनियोजन विधेयक 2083 माथि विभिन्न मन्त्रालयका शीर्षकहरूमा केन्द्रित भई उठेका प्रश्नहरूको जवाब दिने र विधेयक पारित गर्ने कार्यसूची तय गरिएको छ। सिंहदरबारमा बिहान 11 बजे बस्ने भनिएका बैठकमा सम्बन्धित मन्त्रीहरूले सांसदहरूले उठाएका जिज्ञासाको स्पष्टीकरण दिने कार्यक्रम छ। कार्यसूची अनुसार शिक्षा तथा खेलकुद मन्त्रालय, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, गृह मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र रक्षा मन्त्रालयका बजेट शीर्षकहरूमाथि छलफल हुनेछ। साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालय र उपराष्ट्रपतिको कार्यालयका विभिन्न शीर्षकहरूमा उठेका प्रश्नहरूको पनि सम्बन्धित मन्त्रीहरूको जवाब दिनेछन्। बाँकी अपडेट अर्को भिडियोमा।